नमस्कार, म निशान्त अचार्ये। मेरो घर दाङ घोराईमा पर्छ। म पेसाले शिक्षण पेसा अङ्गाल्छु। पद्मोदय क्याम्पस, पद्मोदय स्कुलमा अध्यापन गर्छु। म वैशाख 10 गतेको दिन कोरोना पोजिटिभ भएको हुँ र लगातार मेरो उसमा निमोनिया देखिसकेपछि फोक्सोमा मैले उपचारको क्रममा ग्रान्डी हस्पिटलमा उपचार गरेँ। उपचार पश्चात अहिले म कम्प्लिटली ठिक छु र सन्चो पनि छु। अलिकति विकनेस हुँदो रहेछ र त्यो कमजोरीले अलिकति आफूलाई खानपिनमा मेन्टेन गरिरहेको छु। र मैले यो भिडियो हेर्ने सबै साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने, यहाँहरूले जुन डिस्टेन्स नेपाल सरकारले तोकेको मापदण्डहरू पुरा गर्नुपर्ने रहेछ। मास्क सधैँ प्रयोग गर्नुहोस्, सेनिटाइजर अथवा साबुन पानीले हात धुने, दूरी कायम गर्ने र यो चिज आवश्यक छ, यो गर्नुहोला। र सबैभन्दा ठुलो चिज आत्मबल रहेछ। आत्मबल बलियो बनायो नसकियो भने पनि यो रोगसँग लड्न सकिँदो रहेछ र खानपिनहरूमा पनि विचार पुर्याउनुपर्छ। र यो समयमा नेपाल सरकारले तोकेका मापदण्ड अथवा WHO ले तोकेका मापदण्डहरू पुरा गर्नुहोस्। र यदि लागिहाल्यो भने केही पर्सेन्टलाई अति गाह्रो बनाउँछ, जुन अत्यधिक मात्रामा गाह्रो हुन्छ। र यहाँहरूलाई सुझाव के राख्न चाहन्छु भने, जो कोभिड भइसक्नु भएको छ, होम आइसोलेसनमा बस्नु भएको छ, जहिले पनि प्रोन पोजिसन भन्छ, घोप्टो परेर छातीमा तकिया राखेर, एउटा तकिया राखेर सुत्नुहोस्, जसले गर्दा अक्सिजनलाई बढाउन मद्दत गर्छ, छातीलाई क्लियर गर्न मद्दत गर्छ। र यहाँहरूलाई खोकी लागेको छ भने मन तातो पानी त्यस्तो लिने गर्नुहोस् भन्ने सुझाव पनि राख्न चाहन्छु। र सबैभन्दा ठुलो चिज, हामीले मेरो परिवारमा सबै 4 जना थियौँ, म, मेरो श्रीमती र मेरो 3 वर्षको छोरी, अर्को 11 वर्षको छोरी, सबैलाई कोरोना पोजिटिभ देखिएको हो। तर ती छोरीहरूलाई 1-2 दिन ज्वरो आयो, त्यस पछाडि उनीहरू सन्चो भए। मेरो श्रीमती उहाँलाई पनि खोकी भयो, ज्वरो केही दिन भयो र उहाँ पनि कम्प्लिटली अहिले ठिक हुनुहुन्छ, छोरीहरू पनि ठिक छन्। र मेरो हकमा मलाई अलिकति निमोनिया बढ्दो क्रममा भयो, सायद मेरो केही चिजमा लापरवाही भयो होला हाम्रो परिवारबाट, त्यसैले हामीलाई कोरोना भित्रियो। यहाँहरूलाई सुझाव मेरो के छ भने, यहाँहरू सकेसम्म घर बाहिर जाँदा एकदमै स्वास्थ्य मापदण्ड पुरा गरेर निस्कनुहोस् र सबै मापदण्डहरू पुरा गरिसकेपछि आवश्यक परेको बेला निस्कनुहोस्, अन्य बेला ननिस्कनुहोस् र एकदमै स्वास्थ्यको ख्याल गर्नुहोस्। यति गर्दा गर्दै पनि कहिलेकाहीँ कोरोना पोजिटिभ देखियो भने कति पनि नआत्तिनुहोस्। र किनभने WHO को सर्वेक्षण अनुसार सबै मानिसहरूलाई कोरोना भएर मृत्यु हुँदैन र समयमा औषधि उपचार नपाएको खण्डमा हुन सक्छ। सम्पर्कमा बस्नुहोस्। अहिले धेरै सचेत अवस्थामा छ। यी कुराहरू यहाँहरू समक्ष राख्छु र सबैभन्दा पहिलो आत्मबल बलियो बनाउनुहोस् भन्ने मेरो अनुरोध छ। हवस् त, धन्यवाद।